आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com प्रस्तुति रहने सत्यताको नजिकैबाट गरिने यात्राको अर्को एपिसोडमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर समसामयिक विषयमा कुरा गर्नको लागि हाम्रो बिचमा डाक्टर मित्र परियारजी हुनुहुन्छ। उहाँसँग हामी वर्तमान परिस्थिति र अन्य घटनाक्रमहरूलाई लिएर कुरा गर्ने हाम्रो प्रयास रहनेछ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अबको समय हामी हाम्रो आजको अतिथि डाक्टर साहबलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ डाक्टर साहब, नमस्ते।
नमस्ते एमके चामलिङ सर।
सन्चै हुनुहुन्छ तपाईँ? यो तपाईँको जीवनकालमा धेरै कुराहरू तपाईँले देख्नुभयो, भोग्नुभयो होइन? यो पछिल्लो 48 घन्टा आन्दोलनले तपाईँलाई के सिकाएर गयो, के दिएर गयो, तपाईँको के लिएर गयो? यहाँबाट प्रवेश गरेर हामी हाम्रो यात्रालाई सुरु गरौँ सर।
हुन्छ, यो अवश्य पनि एउटा चमत्कारिक घटना भयो।
हजुर।
लाइटनिङ के माथि आकाशबाट चाहिँ चट्याङ परे जस्तै एक खालको चट्याङ्गे आन्दोलन भयो।
हजुर
तर मलाई लाग्छ यो चाहिँ अब पछि कुरा पनि गरौँला, प्रिमेडिटेटेड, धेरै लामो योजनाका साथ सुनियोजित रूपमा गरिएको हो जेनजीको कभरमा।
हजुर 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 हजुर
र योबाट म खुसीभन्दा बढी दुखी छु दुईटा अर्थमा।
हजुर। किन?
एउटा चाहिँ देशको लोकतन्त्र, गणतन्त्र,
हजुर।
उस्तै परे राष्ट्रिय स्वतन्त्रता नै धरापमा परेको स्थिति छ।
अह अह
र अर्को कुरा चाहिँ हामीले धेरै विध्वंस देखियो जुन माओवादी जनयुद्धमा पनि देखिएको थिएन।
हजुर। अह
र हाम्रो यो देशको इतिहास, सम्पदाहरू, धरोहरहरू नै भत्काउने, नष्ट गर्ने जुन दुष्प्रयास भयो यो चाहिँ विरलै हुन्छ।
धरोहरै भनौँ न। हजुर
र यो चाहिँ विदेशी सेनाले नेपाली सेनालाई जितेर राष्ट्र कब्जा गर्दा समेत नगर्ने यस्तो खालको सिंहदरबार ढाल्ने, होइन, सर्वोच्च ढाल्ने जस्ता कामहरू भएका छन् र त्यहाँका महत्त्वपूर्ण दस्तावेजहरू ध्वस्त पार्ने काम भएको छ। यो शत्रुले पनि नगर्ने, इन्भेडिङ फोर्सेसले पनि नगर्ने काम भएको छ।
हजुर।
यसको प्रपर इन्भेस्टिगेसन हुनुपर्छ भन्ने म ठान्दछु।
तपाईँले के प्राप्त गर्नुभयो त यो आन्दोलनबाट?
यो मैले त अब तपाईँलाई थाहा छँदैछ, म एउटा जातीय समानताको लागि एडभोकेसी गर्नु केही पनि प्राप्त भएन, बरु प्राप्त भएको चिज नै गुम्ने डर भयो।
पक्कै पनि, पक्कै पनि। मैले यसै कारण तपाईँलाई के प्राप्त गर्नुभयो भन्ने मैले तपाईँलाई सोधेँ हेर्नुहोस्। हजुर हजुर
किनभने लोकतन्त्र र गणतन्त्र, समानुपातिक व्यवस्था, होइन, एउटा चाहिँ प्रादेशिक संरचना, फेडरलिजम, यस्तो चिजहरू रहेन भने तपाईँ र हामी यसरी बहस गर्न पनि पाउँदैनौँ।
हजुर हजुर। पाइँदैन।
डिक्टेटरसिप आयो भने या फरेन पावरले कन्ट्रोल गर्यो भने या सैनिक शासन भयो भने हामी यत्तिको बहस पनि गर्न सक्दैनौँ। मैले जति आवाज उठाइरहेको छु त्यति उठाउन पनि पाउँदिनँ। त्यसकारण हामीलाई बढी हानि भयो अथवा खतरा बढेर गयो र चेन्ज त केही पनि भएन त नि। तपाईँको चाहिँ बुढा बा बुढा बा भन्थे ओली, अब तिनीभन्दा नि बुढी आमा अब त्यही खस आर्यकै समुदायको मान्छे ल्याएर राख्नु पर्यो।
यो बिचमा नि डाक्टर साहब, म यो देशलाई जलिरहेको अवस्थाबाट उठाउन सक्छु र म एक ठाउँमा पुर्याउन सक्छु भनेर एकजना उभियो होइन, जसलाई चाहिँ जेन्जीले पनि ओके ओके टाइपमा एक्सेप्ट गरेको र नागरिकले त ओके भनेर एक्सेप्ट नै गरेको हर्क साम्पाङ, किन उहाँलाई चाहिँ यो देशले वा कसले नस्वीकारेको जस्तो लाग्छ तपाईँलाई?
यो देशको ब्राह्मणवादले नस्वीकारेको, संरचनाले नस्वीकारेको।
हजुर हजुर।
किनभने दलित जनजाति हामी शूद्र हौँ, हाम्रो यो चाहिँ जनै हुँदैन र यो ठाउँमा, यो देशमा, यो धार्मिक संस्कारमा, यहाँको सोसियल साइकोलोजीमा, सामाजिक मनोविज्ञान जो पूर्व पौराणिक कथामा आधारित छ, जो मनुस्मृतिद्वारा निर्देशित छ।
हजुर हजुर।
मनुस्मृतिले के भनेको छ भने शूद्रले जुन देशमा शासन गर्छ त्यहाँ ब्राह्मण क्षेत्री नबस्नु भनेको छ। इन्डाइरेक्टली त्यही मनोविज्ञानले काम गरेको हुनाले मलाई लाग्छ र जतिखेर स्वयं आर्मीको कमान्डर पनि एउटा बाहुन भएको अवस्थामा अनि ती एउटा राई जो पाखे, जङ्गली, नाकथेप्चे, मासिने अथवा नमासिने मतवाली, उनीहरूको मगजमा त त्यही छ क्या, त्यसलाई स्वीकार हुने कुरै भएन।
हजुर।
र बालेनजीले पनि अलिकति गलत गर्नुभयो।
उहाँ पनि कथित उपल्लो जातको व्यवहार गर्नुभयो। भलै उहाँ तराईको पनि शाह तेली, पातलो शाह तेली हो, दलित तराईको दलित जति जतिकै हो उनको हैसियत सोसियली है, तर पनि उहाँले पनि चाहिँ कथित उपल्लो जातलाई स्वीकार्ने।
हजुर। हजुर।
सुदन गुरुङ त्यस्तै, थाहा छैन उहाँहरू कहाँबाट परिचालित हुनुहुन्छ।
हजुर।
एउटा हर्क साम्पाङ भन्या त नि एउटा ब्राह्मण क्षेत्री जनैधारी भन्दा 1000 टाइम्स बेटर।
ओके, म यहाँ तपाईँलाई यो विषयमा फेरि पनि लिएर आउनेछु। मैले तपाईँलाई यहाँनिर यो प्रयोग कसको हो सर? किनकि तपाईँ देश विदेश जान्ने मान्छे होइन, तपाईँको डक्टरेट नै तपाईँले विदेशबाट गर्नुभएको छ, तपाईँको देश विदेशमा एक खालको सर्कल त छँदैछ होइन, सूचनाको हक, सूचना तपाईँसँग हामीसँग भन्दा बढी छ भन्ने हामीले मान्छौँ।
हजुर हो। ओके,
यो प्रयोग कसले गर्यो सर, यो जेनजी आन्दोलन भनेर?
यो जेनजी आन्दोलन चाहिँ मूलतः के हो भने त्यहाँ एउटा टर्म छ, डिप स्टेट भनिन्छ कि डिप स्टेट।
हजुर।
त्यो चाहिँ 1990sमा टर्कीबाट यो कन्सेप्ट सुरु भएको हो र अहिले अमेरिका लगायत विभिन्न देशमा यो शक्तिशाली बन्दै गएको छ। डिप स्टेट भनेको के हो भनेदेखि त्यो एउटा लेजिटिमेट स्टेट हुन्छ, राज्य हुन्छ, निर्वाचित सरकार होइन, कार्यपालिका व्यवस्थापिका हुन्छ त्यहाँ, तर त्यहाँभित्र खेल्ने गैर कानुनी रूपमा अन्धकारमा बसेर अर्कै शक्ति पनि निर्माण भएको हुन्छ प्यारलल, जो चाहिँ नि कानुनी हुँदैन, वैधानिकता हुँदैन, तर त्यो शक्तिशाली हुनसक्छ। यो सम्पूर्ण हिंसा चाहिँ नि डिप स्टेटको हो। डिप स्टेटमा को को होला नि त भएर मैले यकिन ठ्याक्कै यो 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 भन्ने आधार चाहिँ छैन, तर राष्ट्रिय अन्तर्राष्ट्रियहरूसँग पनि बुझ्दा तपाईँलाई भने जस्तै र मेरो अनुमानबाट, मेरो इन्टुइसनबाट पनि के बुझ्छु भनेदेखि सबभन्दा पहिला त काङ्ग्रेस र एमाले भित्रैका फ्रस्ट्रेटेड, अरूले झैँ मौका नपाएका, ओलीबाट अलिकति पाखा लगाइएका एमाले, देउबाबाट चाहिँ नि छायामा परेका काङ्ग्रेस, तिनको पनि भूमिका रह्यो।
हजुर।
जेलबाट एकैचोटि बालुवाटार पुग्ने चाहिँ आशयका साथ हिरोगिरी देखाउँदै बाहिर निस्कने रवि लामिछानेको त्यो त भन्नै परेन, भलै त्यो उनलाई नै ब्याकफायर भयो।
ए भनेपछि रवि लामिछाने पनि यसका स्टेक holder भन्नुहुन्छ तपाईँ?
He is also part of the deep state. Stakeholder भने उनले deep state, Deep स्टेटका एक्टरहरूमध्ये frustrated Congress, frustrated UML, Rabi Lamichhane, Prachandji है।
Deep state, okay.
किन प्रचण्डजी भने उनी फेरि सत्ताभन्दा बाहिर बस्न नसक्ने, जति प्रयास गरे पनि काङ्ग्रेस र एमालेको त्यो गठबन्धन हल्लाउन सकेनन्।
हजुर।
भनेपछि यिनलाई केही न केही धक्का दिन्छु, ओलीलाई चाहिँ खेद्न चाहिँ लाखौँ मान्छे आउँदैछन् भनेर केही दिन केही हप्ता अगाडि पनि बोल्दै गरे होइन।
केही हप्ता अगाडि उनको एउटा सार्वजनिक अभिव्यक्ति छ।
हो, त्यहीबाट पनि प्रश्न हुन्छ, उनी पनि यहाँ उथल पुथल चाहन्थे।
हजुर।
मैले त्यो सिट पाउन्न भने त्यसले पनि पाउँदैन र पाउन हुँदैन भन्ने नै थियो।
हजुर।
त्यो भएर at the same time hidden force कसरी खेले कुनी एउटा पनि राप्रपाको अफिस वा चाहिँ कार्यकर्ता वा नेताको घर नहानेको हिसाबले राप्रपा पनि अथवा राजावादी जो जो छ नि राजावादी खेमाका डाइरेक्टली इन्डाइरेक्टली ती खेलेका छन्।
कार्यकर्ता। दुर्गा प्रसाईको पनि।
दुर्गा प्रसाई पनि पक्कै पनि हो, किन फेरि मैले भनिनँ त्यो त अब आर्मीले नै उहाँ स्टेक होल्डर हो भनेपछि is also part of the deep state.
हजुर।
र एकदमै ठुलो शङ्का फेरि यो पनि छ, शङ्का भन्छु म किनभने प्रमाणित नभएको हुनाले आर्मी पनि डिप स्टेटको पार्ट भयो।
हजुर।
नत्र भने आर्मीले कस्तो खालको नेपाल आर्मी हो जसले आफ्नो परमाधिपति राष्ट्रपतिलाई बचाउन सकेन, तपाईँ निस्किनुहोस् हामी चलाउँछौँ भन्नुहुन्छ। र हेडक्वार्टर त्यहीँ छ, त्यहीँ सिंहदरबार छ, त्यहीँ के अरे सर्वोच्च छ, वार वार बोलेको छ, केही गर्दैन। Part of the deep state. Balen part of the deep state. उहाँ भलै एउटा मेयर हो, हामीले सोचे झैँ ठुलो मान्छे त पक्कै होइन, उहाँ पनि डिप स्टेटको एउटा एक्टर बन्नुभयो। त्यसो हुनाले 3 दिनसम्म पनि दमकल पठाएर आगो निभाउनु खोज्नुभयो।
तपाईँले भनेको त्यो सेटिङ गर्ने, बनाउने, त्यो पहिलाको हामीले एक्टरहरूको कुरा गऱ्यौँ यहाँनिर यतिखेर, डिरेक्टर चाहिँ को रहेछ?
हो हो हो, डिरेक्टर त्यही त master mind, principal master mind को होला भन्दाखेरि प्रचण्डको आँखी गरेर निस्किएका र गरी खान नसकेका कतिपय पूर्व माओवादी नेतृत्व पनि हो कि मलाई लाग्छ। मुख्य मास्टर माइन्डमा हो सकता है, म हो र होइन भन्न सक्दिनँ, ऊ हुनसक्छ, विप्लव हुनसक्छ, आहुति चाहिँ होइन, मलाई त थाहा छ होइन।
तपाईँले बाबुराम भट्टराईजीलाई इङ्गित गर्नुभयो। हजुर। विप्लव पनि नभएर बाबुराम भट्टराई चाहिँ यसमा, किनभने बाबुराम भट्टराईलाई हामीले किन शङ्का गर्न सक्यो भने त्यसपछिका घटनाक्रमहरूमा चाहिँ बाबुराम भट्टराई चाहिँ प्रत्येक फोटोमा छन् क्या, प्रत्येक क्यामेरामा छन्, प्रत्येक फ्रेममा छन्।
सारा सारा चाहिँ नि यस
It's means उनको पनि भूमिका हो भन्ने तपाईँको दाबी हो?
हो। अनि शपथ ग्रहणमा पनि गएका छन् उनी मात्रै, अरू गएको छैन पूर्व प्रधानमन्त्रीहरू सबै, होइन।
हो, छैन, हो हो हो,
र साथसाथै उनले अहिले पनि के चाहिँ एउटा चाहिँ पङ्गु कुरा गरेका छन् भने, कन्फ्रन्टेसनको के कुरा गरेका छन् भने, सुदन गुरुङकै शैलीमा यो ठुला दललाई उठ्न दिनुहुन्न अब भनिरहेका छन्।
हजुर, अह अह
त्यो भने त सिधै गृहयुद्ध निम्त्याउने बाटो हो। र त्यसकारण डिप स्टेट, र फेरि हामीले भन्नै पर्छ, जब चाहिँ तपाईँको घर मिल्दैन छिमेकीले खेल्छ। हेर्नुहोस् यहाँ फेरि ओलीजीलाई प्रो चाइना, पक्कै प्रो चाइना हो।
हजुर, अह, प्रो चाइना हो,
र ओलीजीले जुन चाहिँ नेपालमा रेल ल्याउँछु भन्नुभएको थियो नि, उहाँले इन्डियाबाट भन्दा पनि चाइनाबाट बढी इन्ट्रेस्ट गर्नुभएको थियो। लासा टु काठमाडौँ रेल कुदाउने बुढाको सपना हो है। र हुँदाहुँदै उनले चाहिँ नि एन्टी वेस्ट एन्टी अमेरिकन कन्फरेन्समा पनि भाग लिनुभयो चाहिँ। हुँदा हुँदा त तपाईँको चाहिँ पुटिनसँग समेत हात मिलाउनु भयो, होइन। त्यो भइसकेपछि हुनसक्छ पश्चिमा शक्तिलाई अलि असह्य पनि भएको थियो होला, तर हामी भद्रगोल गरेपछि उनीहरूले पनि खेलेको हुनसक्छ।
हजुर।
त्यो चाहिँ
ओके, यो अलिकति गहिराइमा तपाईँ र म छिर्यौँ र छिर्न पनि पर्छ, किन तपाईँहरू जस्ता व्यक्तिहरूले यो विषयलाई नागरिक कहाँ प्रस्ट्याउनु पनि तपाईँहरूको दायित्व हो, तपाईँहरूको जिम्मेवारी पनि हो, किनभने
हो। हो हजुर, म कुनै आश र त्रासमा नभएको, कुनै दलमा नभएको हुनाले मेरो इन्ट्युसनको हिसाबले चाहिँ भनेको।
हो, तपाईँले यो कुरा ओके। हजुर, मैले तपाईँलाई यी कुराहरूलाई यता छोडेर तपाईँलाई यहाँ हाम्रो भित्र लगेँ है त मैले तपाईँलाई।
हजुर
जस्तै बालेन्द्र शाह चाहिँ अलिकति जेन्जी भनिने र आन्दोलनमा सहभागी भएका यो भद्रगोल अवस्थामा चाहिँ बालेन शाहलाई चाहिँ जेन्जीले चाहिँ ल आउनुहोस् हामीलाई नेतृत्व दिनुहोस् भन्ने खालको एउटा इन्टेन्सनली स्टेटसहरू आइसकिसकेपछि बालेन शाहले त्यो कुरालाई त्यति राम्रो रेस्पोन्स नगरेको भन्ने उनलाई आरोप छ क्या। बालेन शाहलाई तपाईँले कसरी हेर्नुहुन्छ एज अ तपाईँ एउटा बौद्धिक व्यक्तित्व?
तपाईँ आफै विचार गर्नुहोस्, तपाईँलाई वा मलाई वा एनीबडी प्रधानमन्त्री खाना आइजाऊ भन्दा नखाने को हुन्छ होला
हजुर। नो वान, पक्कै पनि।
है? अनि लो लो जाऊ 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 भनेको छ, उक्साएको छ स्ट्याटसबाट, ल हाम्रो युद्ध सकियो फर्क बाबु नानी भनेको छ, तर सडकमा आउँदैन, घाइते भेट्नु जाँदैन, लासलाई हेर्नु पनि जाँदैन, पीडितका बाबाआमा पनि भेट्दैन, एक सुका पनि सहयोग गर्दैन।
अँ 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 हजुर। अँ अँ
र सिंहदरबार जल्दा भोलिपल्ट पनि दमकल पठाउँदैन र अर्को महानगरपालिकाको दमकलले निभाउनुपर्छ।
अँ अँ अँ
यो सबैबाट के देखिन्छ भने उहाँ आफ्नो स्वाभाविकले हिँड्नु भएको होइन रहेछ।
हजुर।
उहाँ साराले सोचे जस्तो ठुलो एक्टर होइन, सानो एक्टर हो, गोटी हो।
अँ अँ
त्यो मास्टर माइन्डले, निर्देशकले उनी कलाकारलाई जा भने जान्छन्, नजा भने जान्दैनन्, त स्याडोमै बस भने स्याडोमै बसिदिए।
हजुर। हजुर।
यसो हुनाले यिनी महत्त्वपूर्ण खेलाडी त हो, किनभने सोसियल मिडियामा उनको क्रेज थियो भन्छु है म, त्यो क्रेज भत्तै घट्दै गएको छ।
हजुर। अँ अँ
अब यो क्रेज यता अर्कातिर सार्नेवाला छ।
अँ
त्यसो हुनाले उहाँ स्वविवेकले पक्कै चलेका रहेनछन्, देशी विदेशी शक्तिको गोटीको रूपमा चलेका रहेछन्।
हजुर।
र यस्ता मान्छे जो कसैलाई पनि भेटघाट गर्दैन, एउटा टेलिभिजनमा पनि गतिलोसँग विचार सुन्न पाइँदैन र जसको दर्शन, भिजन, योजना के हो, रणनीति के हो, यो देशलाई समृद्ध बनाउने उनको योजना के छ, केही थाहा नपाएका कालै चस्मा लाउने र उनको मन पनि अब अँध्यारो के हो के हो, त्यस्तो मान्छे
हजुर। तर सौरभले त उनलाई शैतानको रूपमा चित्रण गरेका छन् क्या सर। सौरभ विश्लेषक सौरभ जो टिकाराम यात्रीजीको अन्तर्वार्तामा चाहिँ सौरभजीले चाहिँ के भन्नुहुन्छ भने बालेन शाह चाहिँ अदृश्य शक्ति, त्यसलाई उहाँले लुसिफर भनेर चाहिँ एउटा शब्द चलाउनु, डार्क एनर्जी भनेर चलाउनु भएको छ।
डार्क एनर्जी भन्नु। यस
र त्यसको अर्थ भने चाहिँ शैतान, लुसिफर, त्यसको विद्रोही के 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 भन्ने हुन होला त्यसको शाब्दिक अर्थहरू हेर्दै जाँदा। तर भन्न खोजेको कुरा चाहिँ त्यही नै हो जो मैले अघि नै व्याख्या गरेँ। किन भन्नुभयो उहाँले?
हो। किन भन्नुभयो भने यस्तै हुन्छ। हेर्नुहोस्, अक्सर यस्ता, यो त पोलिटिकल भाइलेन्स हो, यो विद्रोह थिएन, राष्ट्र विरोधी पनि थियो।
हजुर। अह अह अह
सायद एक मास्टर माइन्डले यहाँसम्म जाला जस्तो सोचेको पनि थिएनन् होला सायद।
अह अह जसले डिजाइन गरेका थिएँ।
एक खालको ओलीले धक्का दियो, ओलीलाई खेद्न पाए भयो भनेको थियो होला।
अँ अँ अह
अब राष्ट्र झन्डै राष्ट्र ब्याङ्क पनि जलाएको थियो होइन।
अह अह
त्यस्तो भइसकेपछि त उनीहरूको नियन्त्रण बाहिर गयो जस्तो देखिन्छ। तर कुरा के हो भने जुनसुकै खेलमा पनि ठुला शक्तिलाई, ठुला माछालाई खासै असर पर्दैन, साना माछामाथि नै धेरै दोष जान्छ।
हजुर। अह हजुर।
त्यसो हुनाले अहिले समग्र टार्गेट चाहिँ नि बालेन बन्लान् जस्तो छ, किनभने उनी फ्रन्ट लाइनमा छन् र थिए।
हजुर।
अहिले चुपचाप स्ट्याटस पनि लेख्नु दिइरहेको छैन। बालेनबाट विभिन्न क्वेसन सोधेको छ, एन्सर मागेको छ राष्ट्रले, तर उनी चाहिँ कहाँ हो कहाँ हो एम्बुलेन्स बाँडेको के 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 दिएर डिफ्लेक्ट गर्न खोज्दै हुनुहुन्छ।
राष्ट्रले सबैले।
डिफ्लेक्ट हुन पाउनुहुन्न, उहाँको पपुलारिटी अब भत्तै घट्छ।
हजुर।
यिनको राजनीतिक भविष्य लगभग समाप्त भएको अवस्था हो। जसरी रविको सकियो, बालेनको नि करिब करिब सकियो भनेर बुझ्दा हुन्छ
रवि लामिछानेको राजनीति सकिएको भनेर तपाईँले भन्नुभयो, कसरी?
हो। It backfired. अरूलाई हानेको गोली आफैले लागेछ।
कसरी यो आन्दोलनमा उनी?
कस्तो चाहिँ नि तपाईँ है फेरि यो त फेरि अनुमानै होइन, देखेकै कुरा।
हजुर हजुर। देखिएको कुरा। ओके।
तपाईँले यस्तो खाल,
जसरी उनी निस्केर हिँडे फेरि उनी त्यसरी नै फर्केर त्यहाँ गयो नि त फेरि।
त्यही त म भन्दैछु, यो त बलिउडको र अहिले झन् साउथको फिल्म बढी सरी चर्चित छ, पपुलर छ।
ओके। हजुर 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 हजुर।
त्यो तामिल तेलुगु फिल्म राइटरहरूले पनि कल्पना नगरेको पोलिटिकल थ्रिलर कल्पना गर्नुभयो उहाँले।
हजुर।
र उहाँले के सोच्नुभयो भने ल ट्याक्क जेल ब्रेक गर्ने, बाहिर हिरो भएर निस्किने, अनि जेनजीको त खासै एउटा सङ्गठन नेतृत्व छैन, मै पपुलर छु, मलाई नेता मान्छ, एक दिन म हिरो, भोलि जान्छ, भोलिपल्ट त म त प्राइम मिनिस्टर, वाह नखुसे बालुवाटार झ्वाप्पै, त्यस्तो खालको पोलिटिकल थ्रिलर उनले गरेका थिए। अब यो चलचित्र थियो भने त हलमा ब्लकबस्टर भएर चल्थ्यो, रियालिटीमा चलेन होइन, वास्तवमा मानेन, जेनजीले मानेन।
हजुर हजुर।
जेनजीले पनि किन मानेन होला भनेदेखि मुख्य खेलाडीहरूले मानेन। योबाट एउटा चाहिँ के देखिन्छ भने मुख्य खेलाडी मेन मास्टर माइन्ड चाहिँ ऊ होइन रहेछ भने चाहिँ देखियो।
हजुर।
मास्टर माइन्ड उही थियो भने त उही हुन्थ्यो। जसले मास्टर माइन्ड गरेको थियो सिन बिहाइन्ड the scene, त्यो चाहिँ डिप स्टेटको मुख्य राजा को थियो, त्यो राजाले स्वीकारेन। अनि त्यसपछि उनी मुख लुकाएर फर्किनु पर्यो एउटा कुरा।
हजुर।
अर्को के भन्दाखेरि उनको त्यो हिरोगिरी देखेपछि सारा जेलहरूमा विद्रोह भयो, जेल ब्रेक भयो। अहिले पनि तपाईँको चाहिँ नि के अरे
आठौँ हजार मान्छेहरू चाहिँ भागेका छन्।
दसौँ हजार मान्छे बाहिर छन्, जसमा जघन्य अपराध गर्नेहरू छन्।
अह अह
एकजना नखु जेलकै तामाङ निस्केर आफ्नै श्रीमती हत्या गरिसक्यो। र हुँदा हुँदा हामी असुरक्षित भयौँ।
अह
यो असुरक्षा देखाएर त्यही अपराधीहरू फेरि हाम्रो देशमा आउला भनेर हाम्रो चाहिँ श्रम बेच्ने मुख्य मुख्य देशहरूले भिजा रद्द गर्न थाले।
अह हजुर।
भनेपछि त न रवि लामिछाने र रवि लामिछानेसँग नै उसको सती जाने चाहिँ यो रासोपा भन्ने पार्टी पनि उत्तानो परेको होइन र?
अह हो
यो त सारा दुनियाँको अगाडि छर्लङ्ग छ नि, त्यो कुरा हो वास्तवमा।
हो। ओके।
म त्यो खुवाएर चाहिँ
डाक्टर साहब, हामी बालेन शाह र रवि लामिछानेभित्र केन्द्रित भएर काम गर्दै गर्दाखेरि तपाईँ एउटा अभियन्ता, तपाईँ एउटा समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ, एउटा जुन समुदायलाई कथित राज्यले कथित अवस्थामा राखिदिएको छ उनीहरूको प्रतिनिधित्व तपाईँ गरेर एउटा क्याम्पेनमा हुनुहुन्छ होइन? यो आन्दोलनले त्यो समुदायलाई कता पुर्यायो?
कहीँ पनि पुऱ्याएन, झन् पछाडि धक्का लातो भयो।
हो?
किनकि तपाईँले कहीँ देख्नुभयो जेनजीको आन्दोलनमा वा बालेनले लेखेको स्ट्याटसमा वा रविले खोजेको चिजमा कुनै पनि डिप स्टेटका पक्षबाट अनि यहाँ छुवाछुत छ भने देख्नुभयो र होइन नि।
अह हजुर। अह
तपाईँको फेरि के छ भने आज मात्रै काठमाडौँ पोस्टमा मेरो लेख पनि छापिएको छ। तपाईँको करप्सन भन्छन्, ए भ्रष्टाचार गर्यो फलानाले गर्यो फलानाले गर्यो भने त प्रणालीको कुरा हो। र यसमा फेरि जरा कहाँ छ? जात व्यवस्थामा छ। हिन्दू जात व्यवस्थामा छ, मनुस्मृतिमा छ। तपाईँ जन्मजातै कोही चाहिँ सम्मानित कोही अपमानित, तपाईँ चाहिँ नि 8 वर्षमा कसैको व्रतबन्ध हुने, कसैलाई पशु जस्तो बनाउने, अनि भइसकेपछि र जातीय हायरार्की चाहिँ पुरै एउटा चाहिँ कथित तल्लो जात अथवा शूद्र भन्ने हामीहरूले एउटा भट्टी पसल चलाएर खान पनि नपाउने, एउटा चिया पसल चलाएर खान पनि नपाउने।
हजुर।
यही काठमाडौँ भन्नुहोस् त, एउटा दमाई कामी होटल भन्ने देख्नु भएको छ, थकाली होटल खाना पुरै हाम्रो खै, शेर्पा होटल हाम्रो खै, त्यो राख्यो भने चल्दैन।
अह अह अह
न्यु रोडमा एउटा यस्तो पपुलर मोमो पसल छ क्या, हेर्नुहोस् दोकान, त्यसको साउले मलाई कानमा खुसुक्क भन्छ म त कामी हो भन्छ, थाहा पायो भने चल्दैन।
अह हजुर। अह अह हजुर
यस्तो देश छ, यसमा चर्चा कसैलाई गर्ने फुर्सद छैन।
हजुर
र आजै मात्रै कुरा गरौँ तपाईँ, अहिले दसैँ, हिन्दूहरूको दसैँ, र हाम्रै दलितहरूले पनि नबुझ्नेहरूले ए शुभकामना भनिरहेको छ।
हजुर हजुर। आज दसैँ हो। हजुर।
के को शुभकामना?
अह
दुर्भावना। किनभने आज मात्रै तपाईँको मन्दिरहरूमा बलि चढे, जहाँ चाहिँ हाम्रो दमाईहरूले त्यो पुटुङ पुटुङ नवार लागेका हुन्छन् हरेक दिन, होइन, नरसिंह फुके।
अह अह अह
र आज के गरेर अपमान गर्छ हामीलाई? त्यो बलि चढाएको पशुको पुच्छर दिएर अपमान, चाकसहित, गनाउने चाकसहित पुच्छर दिएर चाहिँ अपमान गरिन्छ।
पुच्छर। अह हजुर।
अनि हामीलाई भित्र छिर्न दिन्न। कामीले बनाएको त्रिशूलभित्र पूजा गर्छ, खुँडा पूजा गर्छ, शक्तिपीठमा ऊ जान पाउँदैन, लात खान्छ। अनि फेरि भन्छ कि हामीलाई त्यस्तो विभेदी दुर्गा माताको प्रसाद स्वरूप फेरि पर्सि फेरि टिका ग्रहण गर्ने रे।
अह
भाइ, त्यही भएर मैले कालो टिका लाउँदै आएको छु, टिका हाम्रो होइन।
हजुर।
भनेपछि यस्तो विषयमा करप्सनको मुख्य जरा त संस्कृति परम्परा रीतिथितिमा पनि छ है भन्ने भाष्य, भन्ने विचार यो जेनजी मुभमेन्टमा, यो क्रान्तिमा कहिले देख्नुभयो?
यो तपाईँले बोलिरहेको विषय त मुखरित भएर धरानका मेयर हर्क साम्पाङले बोलिरहेका छन् होइन? अहिले पछिल्लो समय चाहिँ उनले श्रम संस्कृति पार्टी भनेर पार्टी पनि गठन गरिसकेका छन् र दर्ता प्रक्रियामा छ, लगभग लगभग पार्टी बनेर आउनेवाला प्रोसेसमा होला।
यस यस
डाक्टर मित्र परियार चाहिँ हर्क साम्पाङले बनाइरहेको यो पार्टीको हिस्सा बन्न सक्छ?
हजुर, मैले thank you, यो स्ट्याटस पनि लेखेँ हिजो, अलिकति चर्चित पनि भएछ, लाखभन्दा बढी लिएर छ फेसबुकमा। यदि हेर्नुहोस्, म चाहिँ कस्तो खालको मान्छे पऱ्यो भने मलाई अहिले मन्त्री बनाइदियो, 6 महिने मन्त्री त संसद नबन्दै पनि बन्न पाइन्थ्यो नि त।
हजुर। अह अह अह
मैले बाबुराम प्रचण्डलाई भेट्दा पनि हाम्रो पार्टी आऊ भन्नुहुन्थ्यो र मैले भन्थेँ कि मलाई 6 महिने मन्त्री बनाइहाले पनि उपल्लो भनिएको जातको ढोग्न म जान्न, तपाईँहरूको नेतृत्व स्वीकार हुँदैन, किनकि तपाईँहरूको नेतृत्वले सामाजिक रूपान्तरण गरेन, गर्दैन, तपाईँहरू करप्सन मात्रै हो, जन्मजात पौराणिक कथाबाट सिकेको तपाईँले करप्सन मात्रै हो, कसरी शत्रुलाई पछार्ने, अर्को जातलाई चाहिँ तल्लो पार्ने र आफू उच्च हुने मात्रै त्यो तपाईँहरूको छ भनेर भन्थेँ।
अह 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 अह
तर हर्क साम्पाङ त कुनै जनैधारी होइन, सहपीडित हो। त्यसकारण मलाई लाग्छ कि होला उहाँका स्वभावजन्य कतिपय कुराहरू पोलिटिकली मिलाउनु पर्ला। म पनि कतिपय पोलिटिकली भइसकेको छैन, एकाडेमिक हो होइन, त्यसकारण त्यहाँ डिप्लोमेसी चिप्लोमेसीमा उहाँलाई अझै तालिम दिनु पर्ला। त्यो त अलि राजनीतिमा धेरै भएका खेलेका आर्यन राई जस्ता मान्छेहरू पनि त्यहाँ छन्।
हजुर।
I hope त्यहाँ उहाँ बिस्तारै उहाँ त्यो लाइनमा आउनुहुन्छ। तर हर्क साम्पाङको चाहिँ यहाँ ठुलो फ्युचर छ।
हजुर।
जनताले एउटा राईको छोरालाई त्यसै मन पराएको होइन। त्यसकारण म पनि मेरो सिद्धान्त धर्म संस्कार संस्कृतिमा पनि परिवर्तन गरेर सुधार, धर्म परिवर्तन होइन क्या, धर्म संस्कारको रीतिथिति परम्परा जनविश्वासमा क्रमशः चाहिँ रूपान्तरण परिवर्तन गर्दै छुवाछुत मेटाउँदै जान हर्क साम्पाङजी सहमत हुनुहुन्छ भने त म पनि उहाँकै दाहिने हात भएर काम गर्न तयार छु।
होइन, उहाँको पार्टीको मुख्य सिद्धान्त नै प्रकृति, संस्कृति र प्रवृत्ति भन्नुभएको छ क्या उहाँले।
यस यस
यो वास्तवमा यो कुनै पनि पार्टी, कुनै पनि व्यक्तिले कल्पना नगरेका विषय हो।
प्रकृति, संस्कृति र
हजुर, संस्कृति र प्रवृत्ति, प्रविधि, जुन प्रविधि, प्रविधि, प्रवृत्ति, प्रवृत्ति होइन, प्रविधि,
प्रविधि, sorry, nature, culture and technology, wonderful.
technology, Wonderful हो नि, यो कसैले नसोचेको विषय हो होइन त?
हो हो,
यो हुँदै गर्दाखेरि पनि फेरि उनलाई चाहिँ मानिसहरूले फरक तरिकाले जज गर्न थालेका छन्, यिनी जातिवादी हुन्, जातिवादी भए भन्ने खालका।
यसमा मसँग एन्सर छ।
हजुर, उहाँ मानिसहरूको चाहिँ एक खालको भर्डिक्ट फालिरहेछन् कि मानिसभन्दा पनि ती उपल्लो जाति जो तपाईँले अहिले व्याख्या गर्नुभएका भनाउँदाहरूले चाहिँ त्यो भन्न थालेका छन्।
उपल्लो बनाउँदा
के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ नि उपल्लो बनाउँदा जातको निज सोचका कारण हो।
हजुर।
कुरा समस्या के छ भने मलाई पनि जातिवादी भन्दैन। अहिले भर्खर जुन मैले दसैँको कुरा गरेँ, ए जातको कुरा, अनि
होइन, उनीहरूले तपाईँलाई जाति बनाए, उनीहरूले तपाईँलाई दलित बनाए, तपाईँले म कसरी दलित भएँ त भनेर तपाईँले भन्दै भन्दै गर्दा उनीहरूले तपाईँलाई
यस्तो भन्न नि नपाउने, त्यो मान्दैन। क्रिस्चियन श्रीस्चियन भन्दा पनि भ्याउँछन्। अब कुरा के भने समस्या के छ भने हर्क साम्पाङहरू, राईहरू, जनजातिहरू, हामीहरू जातीय उत्पीडनको कुरा गर्छौँ, तर कथित उपल्लो जातहरू जातको कुरा गर्दैनन्, जातको व्यवहार लागू गर्छ, नबोली नबोली भ्याइदिन्छन्।
हजुर। हजुर।
त्यो छ राष्ट्रिय राजनीतिमा। त्यसकारण राष्ट्रिय राजनीतिमा पुरै चाहिँ नि यो कथित उपल्लो जातको जुन डोमिनेन्स छ, हेर्नुहोस् त, कुनै पनि ठुलादेखि साना कम्युनिस्ट भनाउँदा पार्टीमा कोही छ त हाम्रा मान्छे अगुवा नेता कोही छ?
नो वान, कोही पनि छैन।
एभ्रीबडी बाहुन, बरु काङ्ग्रेस त छेत्रीको माउ भएको छ होइन, गगन थापा जस्तो छेत्री पनि छन् एमालेमा, अथवा एमाले होस् या माओवादी होस् या वाटएभर छैन। त्यसकारण हर्क साम्पाङको rise, it will be a big paradigm shift, ठुलो परिवर्तनको सङ्केत हुन्छ।
हजुर।
त्यो यिनीहरूलाई सही भएन।
अँ।
यिनीहरूलाई त के हुन्छ, आहो यो जङ्गली यो पाखे कहाँबाट हाम्रो शासक बन्ने भइहाल्यो। त्यो मनुस्मृतिको दिमाग छ नि त।
हो।
यस्तो जनै नलाउने जङ्गली पाखे अर्धसभ्य, तपाईँहरू त सभ्य होइन अरे, त्यो अर्धसभ्यले शासन गरेपछि समाज कहाँ पुऱ्याउने?
हजुर। हो। होइन, हर्क साम्पाङलाई जस्तै मानिसहरूको गुनासो, यो चाहिँ मेरो व्यक्तिगत कुरा हो है। हर्क साम्पाङप्रति मानिसहरूको गुनासो धेरै स्टेटस लेख्छ एक, दोस्रो भनेको चाहिँ धेरै बोल्छ होइन,
यस
यही दुईटा विषय मात्रै हो क्या। त्यो बाहेकका अन्य कुरामा मानिसहरूको कुनै पनि गुनासो, यो चाहिँ मुद्दा पनि होइन, विषय पनि होइन क्या।
छैन
एउटा जङ्गलको बिचमा तपाईँलाई नै लगेर बाघ भालु कराइरहेछ, तपाईँलाई चाहिँ बिचमा छोडिदियो भने तपाईँ पनि चिच्याउनुहुन्छ। मैले चाहिँ यसलाई यसरी बुझाएको छु, यो मेरो व्यक्तिगत कुरा भयो।
त्यो पनि हो। र तपाईँको हेर्नुहोस्, कुनै पनि सर्टकमिङ्स, गल्ती कमजोरी नहुने मान्छे हुन्छ, तर ऊ सुध्रिन पाउनु पऱ्यो नि त, सुध्रिने अवसर हुनु पऱ्यो।
हजुर।
र अहिले एक्लै छन् र पो उनी स्ट्याटस लेखिरहेको छन् त। जब पार्टी हुन्छ, सल्लाहकार हुन्छन्, महासचिव हुन्छन्, लेख्ने काम त महासचिवले गर्लान्, यिनले लेख्दै लेख्छु भने पनि भ्याउँदैनन् क्या। जब राष्ट्रिय राजनीतिको नेता बन्नुहुन्छ नि उहाँ हर्क साम्पाङ, कहाँ चाहिँ मोबाइलमा स्ट्याटस लेख्ने टाइम हुन्छ त नि? हुँदैन, हुँदैन।
समय नै हुँदैन। ओके, हामीले मेयर हर्क साम्पाङको यो उदयलाई सकारात्मक, असाध्यै सकारात्मक रूपमा स्वीकार गर्दै मेयर हर्क साम्पाङलाई तपाईँले भन्नुपर्ने केही शब्दहरू छन्?
असाध्यै एकदम। मेयर हर्क साम्पाङलाई चाहिँ मैले के अनुरोध गर्छु भने, उहाँले हेर्नुभयो भने तपाईँले चाहिँ एउटा गतिलो टिम बनाउनुहोस्।
हजुर।
मैले सुनेको छु पार्टी दर्ताको चाहिँ एप्लिकेसन हालिसक्नु भएको छ। एउटा गतिलो टिम बनाउनुहोस् र सल्लाहकार, विज्ञहरूको सल्लाहकार टिम पनि बनाउनुहोस्।
हजुर।
सक्नुहुन्छ भने त बरु दलित जनजातिबाट पिएचडीवालाहरू नै राख्नु र केही स्ट्याटस हालिहाल्नुभन्दा पहिला एक राउन्ड तिनीहरूलाई पनि देखाउनु, भाषा पनि इम्प्रुभ गरौँ। हामी त दलित हामी त सानोदेखि संस्कृत पढ्या हुन्न नि त, तिनीहरूकै सरहको नेपाली भाषा हाम्रो नहुन सक्छ नि। मेरो पनि छैन, इङ्ग्लिस मेरो छ, नेपाली छैन।
हुँदैन, हुँदैन, मेरो छैन, मेरो इङ्ग्लिस पनि राम्रो छैन, नेपाली पनि राम्रो छैन, म काम चलाउँ।
त्यही त हाम्रो स्पेलिङ बिग्रिन्छ, के बिग्रिन्छ, उनीहरू हाँस्न पाउँछन् क्या।
ओके। तर मैले बुझेँ भने भइहाल्यो, म चाहिँ फेरि त्यस्तो खालको, मैले बुझेँ भने भयो।
भाषा भनेकै बुझ्ने त हो, माध्यम मात्रै हो नि त।
हजुर।
त्यसकारण हजुरले चाहिँ अब मोबाइल होइन, सल्लाहकार र केन्द्रीय समिति एउटा बनाएर भरपर्दो के, त्यसमा मेजोरिटी चाहिँ दलित जनजाति हुनुपर्छ, अरूको भरोसा गर्न सकिन्न।
हजुर।
त्यो गर्दै जानुहोस्।
हजुर।
र अब कथित उपल्लो जातलाई पनि पुरै एक्सक्लुड गर्नु त भएन, तर अलि माइनोरिटीमा राखेर अनि अगाडि बढ्नुहोस्, राष्ट्रिय टिम बनाइहाल्नुहोस्।
हजुर। तर मानिसहरूको चाहना र अपेक्षा चाहिँ के छ भन्नुहुन्छ भने डाक्टर साहब, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल अनि कुलमान घिसिङ, महावीर पुनहरू चाहिँ एउटा टिममा आउनु पर्छ अनि मात्रै देशले चाहिँ गति लिन्छ भन्छ। यो विषयलाई मैले चाहिँ फरक तरिकाले हेरेको छु। मेरो आफ्नो बुझाइ चाहिँ यसमा के छ भन्नुहुन्छ भने, यसले मेरो बुझाइले यहाँ यो भिडियोमा वा यो समाजमा माइने राख्दैन है। तर मैले चाहिँ कसरी बुझाएको छु भने, जसले यो भन्दैछन् तिनीहरू चाहिँ स्वार्थी मानिसहरूले चाहिँ यो खालको भर्डी पो फालिरहेछन् कि भन्ने आशंका मैले चाहिँ गरिरहेको छु। तपाईँलाई कस्तो लाग्छ?
मलाई दुईवटा कुरा, एउटा त कुलमानजीहरू सामाजिक रूपान्तरण गर्ने चाहना भए त्यो अहिले मन्त्री बन्न जाने थिएनन्।
हजुर। अह।
अहिले मन्त्री बन्न जानु भनेको डामिनु हो क्या, यो एक खालको कु हो कि होइन, सैनिक कु हो, लोकतन्त्रलाई सखाप पारेको, सस्पेन्ड गरेको अवस्था हो नि।
अह। अह। अह।
उहाँ 6 महिने खाना दौडिने कि प्रधानमन्त्री नै पाए त बेग्लै कुरा हुन्थ्यो होला होइन।
अह। अह।
6 महिने चाहिँ मन्त्री एउटा प्रोफाइलमा सिभीमा मन्त्री बनाएको थिएँ, यो महिनादेखि यो महिनासम्म भनेर लेख्न मात्रै नगएको भए हुन्थ्यो।
अह। अह।
बरु यो अवधिमा पार्टी बनाएर हुन्छ, किन उहाँहरूको सोसियल क्यापिटल थियो, हर्कको जस्तै उहाँहरूको फ्यान फलोवर्सहरू थियो र त्यसरी गइदिए राम्रो हुन्थ्यो।
अह। अह। अह।
एउटा कुरा। अर्को कुरा के हो भनेदेखि तपाईँ हामीले बुझ्नुपर्छ के भने, उहाँहरू पुन पनि घिसिङ पनि आफ्नो आफ्नो क्षेत्रमा दिग्गज हुन्, विज्ञ हुन्, मान्नुपर्छ।
हजुर। अह। अह। अह।
तर उहाँहरूले कहिल्यै जातीय समानताको कुरा, समाजको चाहिँ जनजातिको पहिचानको कुरा उठाएको तपाईँले एउटा कहीँ देख्नु भएको छ, सुन्नु भएको छ?
अह। छैन, छैन, छैन। They are bureaucrat.
Bureaucrats काम दिनुहोस्, काम राम्रोसँग गर्छ।
उनीहरू चाहिँ हो, हो, उहाँहरू चाहिँ अह।
भोलि हर्क साम्पाङको पनि मन्त्री ल मानिलौँ सफल भयो, हर्क साम्पाङको अगुवाईमा मन्त्री परिषद बन्यो भने उहाँलाई एउटा डिपार्टमेन्टको हेड बनाइदिनुहोस्, उसले गर्छ। पुन पनि त्यस्तै हो। तर त्यो नेतृत्व गर्न सक्ने क्षमता छ जस्तो मलाई लाग्दैन। र विशेष गरी जातीय समानताको कुरा, ब्राह्मणवादको कुरा, संरचनागत विभेदका कुरा, मनुस्मृतिका कुरा यिनीहरूको मुखबाटै नआएको हुनाले र अहिले पनि त सरकारसँग केही गरेका छन् छैन नि।
अच्छा।
इभन दलितको एउटा मन्त्री गएको छ, केही बोलेका छन् छैन नि।
होइन मन्त्रीमण्डलै पुरा भइसकेको छैन होइन?
होइन, नभए पनि केही न केही त गर्न सक्छ नि।
के होइन, यो अहिले त तपाईँको हेड अफ the state भनेको त नेपाली सेनाका प्रमुख हो जस्तो मलाई लाग्छ, होइन?
यस, त्यहाँ दुईवटा हुन्छ हजुर, डिज्युरे एन्ड डिफ्याक्टो भन्छन्।
हजुर।
डिफ्याक्टो भनेको चाहिँ अनअफिसियली सेना प्रमुखै हो, राष्ट्रपति होइन।
हजुर, त्यो हजुर मैले त्यो देखिरहेको अवस्था छ। बालेन शाहको भूमिकाप्रति अहिले सम्पूर्ण तपाईँको चिया पसलदेखि लिएर अलिकति माथिल्लो अड्डासम्म पनि एक खालको अहिले चाहिँ छलफलको विषय चाहिँ बालेन शाह बनाएका छन् डाक्टर साहब, होइन? बालेन शाहको भूमिका अब कस्तो हुनुपर्छ र बालेन शाहलाई कसरी बुझिनुपर्छ नेपाली नागरिक, नेपाली जनताले?
बालेन शाह भनेको अब चिन्नै सकेका छैन।
Who is he भन्ने नै छैन।
Who is बालेन, उनको आइडियोलोजी के हो, उनले दलित जनजातिप्रति कस्तो दृष्टिकोण राख्छन्, वा अब ठेलावाला त लखेटिहाले।
गरिबहरूलाई त लखेटिसक्यो उनले, लखेटि नै सक्यो उनले, होइन?
त्यसकारण यी वर्गीय हिसाबले पनि उपल्लो वर्ग हो क्या हो, जातीय हिसाबले पनि आफू शाह तेली भए पनि उपल्लो जातकै मात्र कुरा सुन्ने रहेछ क्या हो।
ज्ञानेन्द्रको नजिक नजिकको शाह बन्न खोज्या हुन् कि, त्यो पनि एउटा आशंका गर्न ठाउँ छ।
मलाई त के चाहिँ पहिले मैले भनेको थिएँ, उहाँले शाह तेली लेखा भए काठमाडौँ मेयर पनि जित्थेन।
हजुर।
त्यो झन्डा सन्डा ओढ्ने, कालो चस्मा लाउने, ठकुरी शाहको मोटो सह लेखा हुनाले जिते हो क्या।
हजुर
व्यवहार पनि ठकुरी जस्तो देखाउँदै हुनुहुन्छ।
हजुर
र त्यसै पनि उहाँको बारेमा कमेन्ट गर्नै पर्दैन, टिप्पणी गर्नु पर्दैन, किनभने उहाँ निरन्तर ओह्रालो यात्रामा हुनुहुन्छ।
हजुर। यो जे प्लिज।
हेर्नुहोस्, हेर्नु होला, 6 महिनामा यिनको बहसै हुँदैन, यिनको अस्तित्व रहँदैन।
हजुर। है, तपाईँले त ठुलो भर्डिक्ट पो दिनुभएको छ।
No, it will not remain. तपाईँ जब ओह्रालो लाग्न थाल्नुहुन्छ, भिरमा एउटा चाहिँ फर्सी या ढुङ्गा गुडाइदिनुहोस्, त्यो कतिखेर खोलातिर पुग्छ थाहा हुन्न।
त्यसले पनि तर्साउने ठाउँ। ओके, यो जेनजीको आन्दोलन छ नि सर, हामी अहिले यत्रो यो चाहिँ लगभग आधी घन्टा तपाईँ र मैले बहस गऱ्यौँ। यो बहस चाहिँ जेनजीको आन्दोलनले सिर्जना गरेको परिस्थितिहरूको बारेमा तपाईँ र म डिस्कस गर्दैछौँ। पछिल्लो समय जेनजीभित्रै पनि दुई खालका जेनजीहरू त्यहाँ स्थापित गरिएको छ कि, एउटा बालेन शाहले स्थापित गरेको जेनजी जो चाहिँ अलिकति पुरातन शैलीमा गएको देखिन्छ, जो चाहिँ सुदन गुरुङ होइन, पश्चगामी शैलीमा चाहिँ सुदन गुरुङको टिम गएको देखिन्छ भने अर्को रासोपा लगायतकाले स्थापित गरेका अहिले एउटा दाहाल थरका साना भाइ छन् जसलाई चाहिँ दोस्रो मदन भण्डारी भनेर पत्रकारहरूले पनि बोलेको मैले सुनेको छु, होइन?
हो।
के लाग्छ तपाईँलाई, यो के हुँदैछ, के गर्न खोजिराखेको छ यो जेनजीहरूलाई?
यो सबभन्दा पहिला हामी क्लियर के हुनुपर्छ भने यो जेनजी आन्दोलन भन्नु नै गलत हो। जेनजी त खोल मात्रै हो, खेलेको डिप स्टेट हो, अघि नै मैले भने अरू नै हुन् मास्टर माइन्ड, अरू नै हुन्, तर अगाडि मुख देखाउन नसकेका हुनाले कहिले सुदन गुरुङको कस कसको चाहिँ नि अनुहार प्रयोग गरे मात्रै हो।
ओके। हजुर। हजुर। हजुर।
यो जेनजी भाइ बहिनीहरू न सङ्गठित हुन्, न आइडियोलोजिकल हुन्,
जेनजी भनेर तपाईँ र मेरो भाइ भतिजा हुन्।
भाइ बजाउन् त्यो एउटा ग्रुप पनि छैन, ग्रुपै ग्रुप छ।
हजुर।
अस्ति हामीले भेटेका थियौँ जेनजी इन्डिजिनियस भनेर, उनीहरूलाई पनि बिचरा पुरै पाखा लागेको छ। त्यही बाहुन क्षेत्रकै जेनजी होला अलि माथि, तिनको पनि सरकारमा के
त्यो गुरुङ चाहिँ अलिकति गुन्डा शैलीमा हिँडिरहेको थिए। अर्को प्रवेश दाहाल भन्ने भाइलाई चाहिँ अहिले दोस्रो मदन भण्डारी भनेर चाहिँ स्थापित गरिएको छ क्या, त्यो भाष्य चाहिँ किन?
ए हजुर, किन कि त्यो पनि संरचनाको कारणले।
हजुर।
त्यो प्रवेश मगर भए हुन्थ्यो, प्रवेश दमाई भए त्यसलाई गन्थ्यो कसैले, दाहाल बुझ्छ होइन।
हजुर।
त्यस कारण होइन, जेनजी भनेको कुनै शक्ति नै होइन, कुनै सङ्गठित शक्ति होइन, त्यसको कुनै विचार दर्शन भिजन छैन, त्यसको पार्टी पनि भन्दैन, केही पनि हुँदैन।
हजुर।
बिचरा तिनीहरू त सोसियल साइट खोलिदिनुहोस् न होइन, हामीलाई होमवर्क गर्न नि गाह्रो भयो भने भाइ बहिनीहरूले होइन।
ओके।
अर्को चाहिँ नि करप्सन कम गरिदिनुहोस् भने हो।
हजुर।
तर कुरा के छ भने बुझ्नुपर्ने, करप्सनको इन्भेस्टिगेसन गर्दै गयो भने त्यो धेरै त्यो फ्रन्टलाइनका जेनजीहरू छन् नि एक्टिभिस्ट, तिनकै बाउ काका आमाहरू पनि पर्छन् क्या।
हजुर।
अनि तिनका बा आमाले 20-30 हजारको मात्रै स्यालेरीले चोखो तलब खाएर अनि त्यस्तो लामो ठुलो मोबाइल चलाउन, सोसियल साइट चलाउन, प्राइभेट स्कुलमा पढ्न पुग्छ?
जुस त खानै पर्छ।
प्रवेश दाहाल भन्ने भाइ लगायतका टिमले चाहिँ सङ्घीयताको बारेमा चाहिँ एकदमै खरो टिप्पणी गरिरहेका छन्। सङ्घीयता खारेज हुनुपर्छ, संविधान चाहिँ पुनर्लेखन गर्नुपर्छ भन्ने खालका कुराहरू गरिरहेको देखिन्छ। सङ्घीयता खारेज किन गर्न पर्ने भन्ने प्रश्न सोध्यो भने चाहिँ यो महँगो भयो भन्ने खालको उनीहरूको एउटा भर्डिक्ट छ।
यस यस,
के भन्नुहुन्छ तपाईँ, सङ्घीयता साँच्चै नै खारेज गर्नै पर्ने हो?
यो पनि पश्चगामी हो, पश्चगामी हो।
हजुर। अँ
खास भन्ने हो भने यहाँ पनि के बुझ्नुपर्छ भने सङ्घीयता भएकै छैन।
अँ
जस्तो जातीय पहिचानसहितको सङ्घीयता खोजेको थियो, अटोनोमस खोजेको थियो, स्वायत्त।
अँ अँ अँ
अब यहाँ सङ्घीयता भएर लगाइदिएछ, पावर केही छैन।
अँ
सिडिओ फेरि उत्तिकै पावर हुन्छ जिल्लाको।
अँ
जिल्ला संरचना कहाँ छ हौ?
अँ
म त्यही अचम्म पर्छु क्या, जिल्लाको चाहिँ सिडिओ चाहिँ अझै why is so powerful?
त्यही त। Why is so powerful? Okay.
अनि भनेपछि सङ्घीयता लागु नै नगरी सङ्घीयता काम लागेन भन्नु त पाइएन नि त।
अँ
पहिला 10 वर्ष चलाएर त हेर, स्वायत्तता दिएर त हेर, ए खोला नालाको नाम होइन, त्यहाँको रैथाने जातिको नामबाट त गरेर त हेर, कोशी प्रदेश नभनिदेऊ न यार, लिम्बुवान किराँती राज्य भनिदेऊ त पूर्वमा सुरु गर त।
हजुर। अँ हजुर। अँ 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 के बिग्रिँदो रहेछ त?
मधेसी भनेर एउटा त दिएको छ नि त, के त्यो भारतमा गएर मिसिसक्यो त?
के बिग्रियो त त्यहाँ? त्यहाँ के बिग्रियो त त्यहाँ?
केही बिग्रेको छैन नि त।
सबैभन्दा राष्ट्रवादी त अहिले हेर्ने हो भने त्यो सिराहा, सप्तरी, महोत्तरी, त्यो बोर्डरमा बस्ने, पर्सामा बोर्डरमा बस्ने नेपाली मूलका मधेसी राष्ट्रवादी हुन्।
यस, बस बस, हो हो, ती हुन् राष्ट्रवादी। त्यो कहाँ के मधेसको त्यो नामाकरण चाहिँ उनीहरूको पहिचान अनुसारको गर्दाखेरि त्यहाँ के बिग्रियो त?
हजुर। अँ हजुर।
त्यसकारण बिग्रेको छैन। त्यसकारण हामीले के बुझ्नुपर्छ भने सङ्घीयता लागु नै नभई सङ्घीयताले काम गरेन भन्नु गलत हो, मूर्खतापूर्ण कुरा हो।
हजुर। अँ यो कोद्वारा परिचालित व्यक्तिहरू हुन् त यिनीहरू चाहिँ?
अतिवादी, हिन्दूवादी, राजावादी, राइट विङ, दक्षिणपन्थी
यिनीहरूकै आसपासमा हो।
यिनै इन्ट्याक्ट।
डाक्टर सन्दुक रुइत पनि पछिल्लो समय अलिकति विवादमा तानिए क्या, किनभने उनी चाहिँ संसारभरि आँखाका नानी भनेर पनि चिनिराखेका थिए, तर सुदन गुरुङ भन्ने मान्छेलाई प्लान गर्ने व्यक्ति चाहिँ उनी पनि रहेछन्।
यस
बारबारा आडम्सको जुन फाउन्डेसन छ त्यो फाउन्डेसनद्वारा चाहिँ उनी पनि सञ्चालित रहेछन् भन्ने कुरा चाहिँ यहाँनिर ऐना जस्तै छर्लङ्ग भइसकेको छ।
यस हो, आयो।
यो विषयमा तपाईँको टिप्पणी के छ?
यो विषय पनि मेरो स्पष्ट छ। तपाईँ हामी जब राम्रो अवस्थामा मन्त्री खाऊ, देशको एक्जिक्युटिभ हो नि त, सबभन्दा ठुलो हाइएस्ट पावर भनेको पोलिटिकल पावर हो। त्यो पावरमा आऊ भन्दा नआउने मान्छे सितिमिति हुँदैन।
हजुर।
सन्दुक रुइत किन आएन? उनले हुन त मेरो बिरामी हेर्नु 6 महिना उनी नहुँदैमा बिरामी जम्मै आँखा फुटेर मर्ने त होइन। उनले बनाएको उनका विद्यार्थी नि टन्नै होला नि त यहाँ, काम नपाएर आँखाको डाक्टर कति छन् कति यहाँ विदेश जानु परेको छ। त्यो वाहियात कुरा हो। कतै न कतै त्यो फाउन्डेसन मार्फत सुदनहरू चलाउनेमा, डिप स्टेटमा कतै न कतै उनको चाहिँ नि गलत संलग्नता छ र अनि उनी तर्किन बाध्य भए।
हजुर।
त्यही
अब अन्तिममा डाक्टर साहब, यो महत्त्वपूर्ण बसाइ भयो। यो अन्तिममा चाहिँ मैले तपाईँलाई दुई तिनवटा प्रश्न एकैचोटि सोधेर अन्त्य गर्ने प्रयास गरौँ।
हस्,
देश अब कता जान्छ
यो देश अब भयङ्कर गृहयुद्धतिर जाँदैछ।
हो? यसलाई रोक्ने उपाय के होला?
यसलाई रोक्ने उपाय भनेको जुन खालको एटिट्युड गृह मन्त्रालयले देखाएको छ, सुदन गुरुङहरू बोल्दै हिँडेका छन् कि ठुला पार्टीलाई उठाउने, टाउको उठाउनै दिनुहुन्न, घरबाटै निस्किन दिनुहुन्न, र जुन बाबुराम भट्टराईले समेत बोले ठुला पार्टीलाई उठ्नै दिनुहुन्न।
होइन, बाबुराम भट्टराई यो
यस्तो यस्तै आफै विचार गर्नुहोस्, काङ्ग्रेस र एमाले के सकिसक्यो अब?
पक्कै पनि होइन, पक्कै पनि होइन नि, छैन नि,
खत्तमै भयो त, तिनको सङ्गठन जम्मै तहस नहस भयो। अहिले त्यो बेलादेखि अहिलेसम्म कति हजार कति सयले एमाले छोडे त खबर पाउनु भएको छ?
छैन,
छैन, इन्ट्याक्ट छ। उनीहरू बदला लिन तयार छन्।
तयार छन् नि।
अनि जसरी अँध्यारो कुना बसेर डिप स्टेटले लडे, त्यही रूपमा फेरि काङ्ग्रेस एमालेका मान्छे युवा सडकमा आयो भने के हुन्छ?
अनि जेनजी हजुर
त्यसरी यसलाई मेन्टेन गर्नलाई मलाई थाहा छैन सुशीला कार्की र यी टेक्नोक्राट सरकारले कतिको सक्छ मलाई थाहा छैन, तर यिनीहरूले त झन्झन गृहयुद्धतिर धकेल्दै लगेको चाहिँ म आभास पाउँछु।
भनेपछि निष्कर्षमा हामी कहाँ हौँ भने यो अहिले जो सरकार अन्तरिम भनेर बनेको छ यो सरकार चाहिँ विदेशीको वा जो तपाईँले भनिरहेका ती योजनाकारहरूको एउटा योजना पुरा गर्नलाई सञ्चालित सरकार भनेर तपाईँले नाम दिन चाहनुहुन्छ?
प्रतिगामी यस यस यो विदेशी चाहिँ म डाइरेक्ट भन्न सक्दिनँ। मैले त विदेशी त के अनुरोध गरेँ भने यहाँ खेल्ने ठाउँ भयो भने विदेशी खेलिहाल्छ।
हजुर। Whoever whoever.
whoever, जस्तै अब चाइनालाई झ्याउ भइरहेछ र विदेशीले सोचेका छन् कि आहा चाइनालाई शिक्षा सिकाइयो ओलीलाई पदच्युत गरेर। त्यसको उदाहरण के हो भने दलाई लामाले अहिलेसम्म कहिले पनि नेपालको प्रधानमन्त्रीलाई बधाई भनेको थिएन, यो पटक भने। र फेरि मोदीले हतार हतार ए बधाई भन्न छोड्यो। अनि अहिलेसम्म मोदीले स्टेट भिजिटमा बोलाएका थिएनन् होइन। त्यसरी उनीहरू खेल्न पाए त्यहाँ। तर फेरि जब एमाले काङ्ग्रेसको सङ्घर्ष उठ्दै उठ्दै जान्छ नि, यो त अति भयो भनेर लाग्छ नि, जब चाइनाले फेरि खेल्न थाल्न सक्छ, चाइनाले पनि फेरि टेवा दिन्छ हेर्नुहोस्, इभन रसियाले पनि देला अब त भनेपछि।
हो नि, चाइना किन पनि चुप लागेर बस्दैन जस्तो लाग्छ भने ऊ पहिला कसै कहाँ जाइ लाग्दैन, यदि कसैले जिस्कायो भने उसलाई निमिट्यान नै पार्ने।
यस
उसको अहिले तपाईँको प्रधानमन्त्रीले बोलेको, रक्षा मन्त्रीले बोलेको कतिवटा क्लिप्सहरू छ क्या अहिले।
हो, होइन यस्तो परम्परागत चाइना र अहिलेको चाइनामा हामीले फरक बुझ्नुपर्छ। 3 दशक अगाडिसम्मको चाइना पनि गरिब चाइना थियो, कमजोर चाइना, जापानसँग डराउनु पर्थ्यो बिचरा। तर अहिलेको चाइना सिधै विश्वयुद्ध भयो भने अमेरिका भर्सेस चाइना हो, सिधै हो।
सिद्धियो।
संसारको सेकेन्ड लार्जेस्ट आर्मी, अब सैनिक हरेक हिसाबले इकोनोमी अमेरिकापछि
2030मा त ऊ इकोनोमिकली वर्ल्ड लिडर बन्दैछ।
इभन रसिया, पहिला त रसिया भर्सेस अमेरिका हुन्थ्यो, अहिले त चाइना भर्सेस अमेरिका हो।
हजुर।
अनि प्लस चाइनाले चाहिँ उत्तर कोरिया, रसियाहरूलाई एकजुट बनाएर इभन इन्डियालाई ट्रम्पको कारणले त्यत्रो पावरफुल ब्लक बनाउँदैछ। उस्तै पऱ्यो भने भोलि डलरको सट्टा अर्को इन्टरनेसनल करेन्सी यिनीहरूले ल्याउनेवाला छन्। त्यसकारण के हुन्छ तपाईँले किन बुझ्नु पऱ्यो भने जब जङ्गलमा शेर सानो हुन्छ ऊ चाहिँ ठुलो शेरले खेद्यो भने खेदिन्छ, तर ऊ ठुलो हुँदै गयो अनि उसले पिसाब फेरेर आफ्नो एरिया मार्क गर्छ क्या, त्यो भित्र कोही आयो भने सहँदैन। अहिले त चाइना त ठुलो अजङ्ग शेर भयो, उसले आफ्नो वरिपरि अमेरिका आएको देख्न चाहँदैन।
हजुर।
त्यसो हुनाले चाइनाले छोड्दैन, त्यसरी बुझ्नुपर्छ।
चाइनाले। हजुर।
र हामीले, मलाई थाहा छैन यो सुशीला सरकार त्यति शक्तिशाली सुझबुझ भएको डिप्लोमेसी बुझेको हो जस्तो मलाई लाग्दैन, तर गतिलोसँग नचल्ने हो भने र यहाँका मान्छेले ठुल्ठुला चाहिँ मेजर लार्जेस्ट पार्टीलाई अन्डरमाइन गरेर अगाडि बढ्छु भन्ने हो भने, त्यहाँका ठुल्ठुला नेतालाई विभिन्न आरोप लगाएर जेलमा कोच्छु भन्यो भने नि भीषण सङ्घर्ष हुन्छ। भीषण सङ्घर्ष भयो भने जियोपोलिटिकल वारफेयर यहाँ हुने सम्भावना
जेनजी आन्दोलन त तपाईँले तपाईँको छोरालाई घरबाट निस्किस् कि भन्ने बित्तिकै सकियो नि, होइन?
छ। त्यो त सङ्गठित वैचारिक के हुँदैन न।
यो त सकियो नि त। ओके डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समयको लागि म तपाईँलाई धन्यवाद दिन्छु। यो बसाइ हाम्रो पहिलो हो, अन्तिम चाहिँ होइन, हामी फेरि पनि बस्नेछौँ।
ओके, स्योर,
आज तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै जानकारी गराइदिनु भयो। मैले तपाईँलाई सोध्न पर्ने केही प्रश्नहरू मैले स्टक राखेको छु, जुन चाहिँ दलितको आन्दोलन अब के हुन्छ, होइन, मानव अधिकारका कुराहरूले के कसरी हेर्छन् भन्ने प्रश्नहरू छन्। तर हाम्रो भिडियो लामो भएको भएर मैले यो प्रश्नहरूलाई अर्कोचोटिको लागि थाँती राख्थेँ। आजलाई म हजुरसँग बिदा मागेँ।
thank you.
धन्यवाद सर।
यो अवसरको लागि फेरि पनि धन्यवाद।
हस् हस्, धन्यवाद।
Thank you. नमस्ते।